अरू कुरा के हो भने अहिलेको प्रत्यक्ष निर्वाचन प्रणाली जो भन्ने गरिया छ, फर्स्ट पास्ट the post भन्ने, यो चाहिँ सबभन्दा महँगो भ्रष्टाचारको सूत्रधार। त्यसै कारणले अरबौं अरबको भ्रष्टाचार हुने गरेको र अनि सरकारमा चाहिँ सांसद भएपछि मन्त्री हुने, मन्त्री भएपछि कमाइ गर्ने भन्ने चाहिँ ट्रेनमा गएको हुनाले मान्छेको किन बेच थुन चेक सरकार यति छिटो छिटो चाहिँ परिवर्तन हुने कारण पनि निर्वाचन प्रणालीमा छ। हामी त के भन्नेमा छौँ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन पर्यो एक, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन पर्यो। सांसदहरूको काम मन्त्री बन्ने होइन, ऐन कानुन बनाउने जनताको निम्ति विधायिकाको काम गर्न पर्यो सांसदले। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्री बनाउँछ, राम्रो काम गरे ठिक छ, नभए जनताले फेरि पछि त्यसलाई सजाय दिन्छन्, हटाउँछन्।
प्रचण्ड भनेको होइन, प्रचण्ड नै हो, नामै काफी छ प्रचण्ड। देशमा प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्री ल्याउने, राष्ट्रपति ल्याउने, यो नराम्रो हो त? यो पहिल्यैदेखिको प्रचण्डको योजना हो। म चाहिँ भन्छु यी तिनवटा बुढा छ नि होइन, तिनवटा बुढा छ नि, प्रचण्ड बुढा, केपी बुढा, सेरे बुढालाई जिताउनु भन्दा चाहिँ प्रचण्डलाई नै जिताउनु चाहिँ राम्रो हो गाइस। म त्यति चाहिँ भन्छु। मिसन 84मा यदि बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको यो देशमा पार्टी खोलेर चुनाव लड्न आएन भने प्रचण्डलाई, माओवादी पार्टीलाई ड्यामकी ड्याम भोट लगाउने, जिताउने। यो एमाले एउटा बालेनको पिक्चर भएको टी सर्ट लाउँदा त यार भाटालाई हान्दै पक्रिने, बोल्दैखेरि बोल्नै नदिने, कारवाही गर्ने, चोर फटा, फेरि देश लुट्न चाहिँ यति बाठो कि भ्रष्टाचार गर्ने यति बाठो कि यिनीहरू एमाले र काङ्ग्रेस, तिनीहरूलाई दिनुभन्दा होइन बरु प्रचण्डलाई दिउँ, केही न केही परिवर्तन आउँछ। कि त हामीलाई नयाँलाई भोट दिनु पर्यो कि त प्रचण्डलाई दिनु पर्यो। मिसन 84 प्रचण्ड, कि त नयाँ खुल्यो भने नयाँलाई, म त्यति मात्रै भन्छु भन्दै let's go by.